हेलो एन्ड नमस्ते हजुर, सन्चै हुन्छ होला र म पनि सन्चै छु होइन। अहिलेसम्म मरेको छैन, बाँची नै आइरहेको छु। आज पनि फेरि पनि हजुर माथि आइसकेको छु फेरि म आज पनि। आज कति 4-5 बजिसकेको छ टक्कसँग। आज पनि यसो आइसकेको छु। यताको भ्यू हेर्न सक्नुहुन्छ है, पानी परेर आज पानी परेकै परेछ क्या पुरै। पानी परेको परेको भएर घरमा बसेकै बसेको गरेर पुरै पानी परेको हेर्न यतातिर पुरै पानी नै पानी छ क्या, सबै सिमसिमे पानी पर्छ। अन्त परेकै परेको गरेर अन्त पुरै सबै घरहरू हिल्लै बनाइदिएको छ। त्यही हो। अनि आजलाई मैले टक्क मेरो डेली काम पनि सक्न आँटिसकेको छैन। डेली काम यही त हो, यही खाना बनाउने, भात तरकारी पकाउने, त्यही हो डेली काम भनेकै मेरो। अनि टक्कसँग लाइन चाहिँ आइरहेको छ, लाइन चाहिँ आइरहेको छ अहिलेसम्म। अनि टक्क तरकारीको अभाव भएर आउनु भन्दा नि तरकारी के पकाउनु के पकाउनु हुन्छ क्या हजुर। यस्तो यो घरमा मात्रै होइन, यो पुरै एरियामै तरकारीको अभाव छ क्या पुरै। यस्तो अनिकाल लागेको छ कि तरकारीको, तरकारी नभएर। उति हेर्नु सक्नु हामीले त्यहाँ लौका हेर्नु सक्नुहुन्छ, लौका देखेन मजाले, लौका रोपेको छ क्या यहाँ, लौका छ। अनि यो सिमी छ, लौका चाहिँ हामीले खाइसक्यौँ होइन, धेरैचोटि नै खाइसक्यौँ। अनि धेरैजना पनि दिइसकिसक्यौँ। सिमी अब अर्को पालि फल्छ, अनि सिमी पनि दिन्छु होइन। यही हो यी गाउँघरको जिन्दगी, दुःख सुख जिन्दगी। यसो हेरो नजारा। तपाईँहरूलाई म एक दिन उहाँ डाँडामा गएर त्यहाँ यताको भ्यू देखाउने छु क्या एक दिन म, जसरी भए पनि तपाईँहरूलाई म त्यहाँ बब्बाल देखिन्छ यतातिरको भ्यूहरू पुरै है। यही हो आजको यस्तो छ है। धानहरू पनि यतातिर भइसक्यो, धानहरू पनि ठुल्ठुलो भइसक्यो धानहरू पनि। अब कहिले चाहिँ हुन्छ के भन्छ त्यो, के भन्छ त्यसलाई बिर्सेँ मैले। तर कहिले कहिले काटेर झाँट्ने अझ मै त हो प्रायः जसो। त्यसैले पानीमा रोकी रोकी आँटो यो पुरै सिम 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 पानी परिरहेको, पुरै सिम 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 परिरहेको। अनि यस्तो दिक दिक भइरह। टक्क म चाहिँ यता आइसकेको छु क्या भ्लगमा। त छाता बोकेर आउँछु नि फेरि म, यस्तोतिरै छाता बोकेर आउँछु म भ्लगमा भनेपछि चाहिँ टक्कसँग छाता साता लिएर आइसकेको छु म। मोबाइलमा सेफ्टी सेफ्टी दिएर टक्कसँगले यसो डुल्दै डुल्दै कस्तो यतातिर भयो क्या पुरै। कतिमा आइसकेको छु है होइन। फोटो खिच्न फोटो खिचेको कस्तो कालो न कालो आयो क्या। यतातिर आइसकेको छु म होइन। फोटो खिच्नु भने चाहिँ फोटो खिचेको कस्तो क्या यो यहाँ चाहिँ कस्तो राम्रो आएको छ, पुरै कालो न कालो आयो क्या। अनि त्यही भएर राम्रै भएन। यहाँबाट कस्तो बलाइरहेको छ, हुँदै भएन। दिमागको बाख्रा फेरि टन्न छ क्या, बाख्रै बाख्रा पुरै बाख्रै बाख्रा बब्बाल छ। हाम्रो कोला हेर्नु, कोला कोला हेर्न सक्नुहुन्छ, कोला हो अर्काको क्या यो, हाम्रो होइन, अर्काको हो। यहाँ चाहिँ सब्जी भनेको नाम भनेको घिरेला। यहाँ चाहिँ यति फलो यति फलो, मैले थोरै खायौँ यहाँको सब्जीको नाम घिरेला। म चाहिँ आइसकेको छु होइन दिमागबाट टक्कसँग निक्लिएर घर जाँदैछु म। टक्क म चाहिँ घर पनि आइसकेँ। छाता चाहिँ कहिले छाता चाहिँ बुनले ल्याएको थिएँ क्या अघि, म जानु बित्तिकै बुनाइहालेँ। अनि बुनले ल्याएको थिएँ छाता, अमेजिङ भएर सोध्नु भयो होला क्या, यो छाता साता ल्याइसकेको थियो। अनि अब सब्जी सब्जी पकाउनु पर्ने अरे, अब मम्मीले सब्जी लिनु जानुभएको छ होइन। हाम्रो तरकारीको भइरहेको थियो भने चाहिँ तरकारी चाहिँ ठक्कसँग मासु ल्याइसकेको भइसकेको छ है, यी हेर्न सक्नुहुन्छ।
मासु लिइसकेको भइसकेको छ। अनि टक्क मासु हामीले सुँगुरको मासु हो क्या, अनि त्यसैले धेरै दिनपछि खाइरहेको छौँ। म पनि बिरामी छु अनि प्रायः जसो महँगो पनि भइरहेको छ सुँगुरको मासु, कति 500 रुपियाँ किलो छ। अनि त्यसैले खानु पनि सकेको छैन। अनि आज चाहिँ ल्याइसकेको छौँ टक्क। यसमा लौका मिसाउने भन्ने कुरा आउँदैछ क्या, लौका सोका मिसाउने भन्ने कुरा आउँदैछ। अनि अब के म चढ्छु हौ यता, यहाँ यता छैन, पक्नु पक्नु टक्क। ऊ हेर्नु सक्नुहुन्छ त्यहाँ लौका, ऊ यो टिप्ने कुरा आउँदैछ क्या। अनि यो टिपेर टक्क मिसाएर चढ्नु नचढ्नु हौ म इस्कुस मिठो हुन्छ गाई छैन, इस्कुस मिठो हुन्छ। इस्कुस र मासु अहिलेसम्म मैले चाहिँ खाएको छैन होइन, आज खाँदैछु। कस्तो हुन्छ कमेन्ट गर्नु होला। इस्कुस र मासु कस्तो हुन्छ हौ, म त इस्कुस र मासु अरे छि छि, म त चाहिँ हाम्रो चाहिँ तरकारी सरकारी पाइसकेको छ। तरकारी यस्तो भइसकेको छ यहाँ, तरकारी सरकारी पाएको त होइन, टक्क भएको खान आँटेको होइन। तरकारी सरकारी खै तरकारी सरकारी पाकेर रेडी भइसकेको छैन, आज भर्खर आँटेको होइन। तरकारी सरकारी पाइसक्यो खाने होइन। अब आजको भ्लग कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने लाइक एन्ड कमेन्ट गर्नु चाहिँ नभुल्नु होला होइन। मेरो सब्सक्राइबर हो चाहिँ छिटो कति आयो भनिसकेको छु, मलाई अस्ति भइसकेको छ होइन, कमेन्ट गर्नु होइन। आजको भ्लग राम्रो भएन, सब्सक्राइब मात्रै नहुनुला। Bye bye.